안녕하십니까 अनि नमस्ते। ल, आज हाम्रो यस च्याप्टर बाई जुन 정보 문화को क्लासमा आजको 19 च्याप्टरमा उपस्थित भइसकेको छु। तपाईँहरूलाई कस्तो के लाग्छ, जुन जानकारी अथवा सुझावहरू कमेन्टमा लाइक अनि कमेन्ट गरेर सब्सक्राइब गरेर पनि तपाईँले चाहिँ साथ दिनुहोला भन्ने कुरा जुन मैले चाहिँ आशा बोकेको छु। आज हाम्रो च्याप्टर 19मा रहेको छ थुकबेलान भनेको छ विशेष दिनमा अथवा थुकबेलान नाल विशेष दिनमा मग्नुन खाइने उम्सेक। विशेष दिनमा खाइने खाना भनेको है, खाइने खाना। अब जुन कोरियाका विशेष दिनहरू हुन्छन्, त्यस्ता कोरियाका विशेष दिनहरूमा के के कुरा कस्तो खाना खाइन्छ भन्ने कुरा दिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मिएगुक भन्ने कुरा राखेको छ। मिएगुक, यो मिएगुक भनेको के हो त भन्दाखेरि सामुद्रिक झारबाट बनाएको सुप, जुन सामुद्रिक लेउबाट बनाएको सुपलाई के भनिन्छ त मिएगुक। अब मिएगुकमा यो जुन सामुद्रिक लेउलाई अथवा मिएगुक भन्नेलाई यो चाहिँ पानीमा भिजाइसकेर त्यसमा जुन सोखोगी गाईको मासु अनि मेल्ची भनेको सिद्रा जुन सुकाएका माछाहरू राखेर उमालिसकेपछि जुन भिजाएको जुन यो मिएगुक अथवा सामुद्रिक झार हुन्छ त्यसलाई राखेर उमालेर जुन खाइने एउटा के हो त मिएगुक हो। मिएगुक भनेको जुन आमाले बच्चा जन्माइसकेपछि आमाको गुण अथवा कृतज्ञतालाई सम्झिनको लागि खाइने एउटा खाना हो भने जन्मदिनमा पनि खाइने के हो त खाना हो भनेर भनेको छ। ल, के रहेछ त हामीले यसमा एकचोटि पढिहालौँ। हाङ्गुक भनेको छ कोरिया, पुरै देखिया छ लेखेको। हाङ्गुक सारामधुरुन कोरियन मान्छेहरूले थुकबेल भनेको विशेष, नारे भनेको दिन, नाल भनेको के हो त दिन, अनि नाद भनेको पनि के हो त दिन। विशेष दिनमा मग्नुन खाइने उम्सिक भनेको खाना, विशेष दिनमा खाइने खाना चाहिँ मुसुई सुल्कायो के होला भनेर भन्छ। कोरियन मान्छेहरूले विशेष दिनमा खाइने खाना के होला त भनेर प्रश्न गरेको छ। मिएगुगुन भनेको मिएगुक सामुद्रिक यो झारको सुप, सेङ्इल भनेको छ जन्मदिन, सेङ्इल र सेङसिन एउटै हो है। सेङ्इल अथवा सेङसिन भनेको जन्मदिन, सेङ्इल नारे जन्मदिनमा मग्नुन खाइने उम्सिकिन्दे खाना भएकाले सोखोगी गाईको मासु मेल्छी भन्छ है। यो मेल्छी भनेको के हो त भन्दाखेरि सुकाएको माछा, सिद्रा माछा भन्छ नि, हो त्यसलाई भन्छ सुकाएको माछा। सुकाएको माछालाई के भन्ने रे मेल्छी। थुङ आदिलाई नग्गो राखेर ओरे भनेको लामो समय, कुर्रे भनेको उमालेर भनेको है, कुरिदा भन्ने भाव भयो यसबाट, कुर्रे भनेको उमालेर मान्दुनुन बनाएको खुकमुल भनेको छ। यो खुङमुल भनेको के हो त सुप अथवा यसलाई खुक पनि भनिन्छ, सुप अथवा झोल है। खुकमुल भनेको सुपमा अथवा झोलमा यो चाहिँ फुल्लिन भनेको छ। अब हाम्रो यसको भाव के हो त भन्दाखेरि फुल्लिदा, फुल्लिदा भनेको के हो त भिजाउनु, भिजाउनु भनेको है। पानीमा जुन मेल्ची के भन्छ यो सामुद्रिक झारलाई चाहिँ झोलमा चाहिँ यो भिजाएपछि मेगुगुललाई नग्गो राखेर कुरिन भनेको उमालेको एउटा खुक भनेको झोल हो अथवा सुप हो भनेर भन्छ। अब हाम्रो जन्मदिनमा अथवा जन्मदिनको दिन खाइने खाना भएकाले गाईको मासु अनि सुकाएको सिद्रा आदिलाई राखेर लामो समयसम्म उमाल्ने र झोलमा अथवा सुपमा चाहिँ भिजाएको जुन भिजाएको सामुद्रिक लेउ हुन्छ त्यो लेउलाई अथवा सामुद्रिक यो लेउलाई अथवा मिएगुकलाई नग्गो राखेर उमालिसकेपछि जुन उमालेको खाइने एउटा के हो रे उमालेको यो चाहिँ झोल हो अथवा सुप हो भनेर भन्छ मिएगुक। मिएगुगुन मिएगुक चाहिँ ओल्ले भनेको छ। ओल्ले भनेको के हो त सामान्यतया भन्छ है। ओल्ले भनेको के त सामान्यतया। अब मिनिङ चाहिँ म यहाँ लेखिदिन्छु। ओल्ले भनेको सामान्यतया, ओल्ले भनेको सामान्यतया। अमनी भनेको छ आमाले आगी भनेको के हो त? बच्चालाई। नाथा, अब नाथाबाट के भएको त? नाउन भएको है। मिनिङ चाहिँ लेखिहालौँ ल। आगिरुल नाथा भनेको छ है, यसमा आगी रुल नाथा, आगिरुल नाथा भनेको के हो त? बच्चा जन्माउनु। थे अ नादा भनेको पनि के हो त? बच्चा जन्माउनु भनेको है, बच्चा जन्माउनु। आमाले बच्चा जन्माएपछि, अब न अथवा उन हुइए भनेको ए पछि, बच्चा जन्माएपछि मग्नुन खाइने उम्सिकिमिदा खाना हो। अब मिएगुक भनेको के रहेछ त भन्दाखेरि मिएगुक चाहिँ सामान्यतया आमाले बच्चा जन्माइसकेपछि बच्चा जन्माएपछि खाइने के रहेछ त? खाना हो। खुरेस त्यसैले सेङ्गिरे जन्मदिनमा मिएगुक, जन्मदिनमा मिएगुकलाई मग्नुन कसुन भनेको खानेकुरा। अब नासुसिन भनेको छ, नासुसिन भनेको बच्चा जन्माइदिएको अमनी उही, अमनी भनेको के हो त? आमा। अमनी उही आमाको उन्हे भन्छ, उन्हे भनेको गुण, उन्हे भनेको के हो त? गुण अथवा कृतज्ञता, गुण अथवा कृतज्ञता भनेको है, गुण अथवा कृतज्ञतालाई खिएकाको। अब खिएकादा भनेको के हो? सम्झिनु। खिएकादा भनेको के हो त? सम्झिनु। सेङ्गाकादा देखा पर्नु अथवा सम्झिनु है, बुझ्नु। यो चाहिँ के हो त? सम्झनु, सम्झनु अथवा सम्झिएर भनेको है। खिएकाको सम्झिएर खामसा आन्दानुन भनेको खामसा आदा भनेको धन्यवाद दिने। अब उइमी भनेको के हो त? अर्थ। उइमी भनेको अर्थ, तुत भनेको पनि के हो त? अर्थ। अब उइमी भनेको अर्थलाई खाजीको सुविधा लिएको हुन्छ भनेर भनेको छ। अब यो जन्मदिनमा खाइने जुन खाना चाहिँ बच्चा जन्माइदिएको आमाको, जुन बच्चा जन्माइदिएको आमाको गुण कृतज्ञतालाई सम्झिएर धन्यवाद दिने अर्थद्वारा जुन धन्यवाद दिने अर्थलाई चाहिँ लिएको छ भनेको छ। अब मिएगुक भनेको जुन जन्मदिनमा खाइन्छ अथवा आमाले बच्चा जन्माइसकेपछि जुन खाइने एउटा के हो त? खाना हो। जुन आमाले बच्चा जन्माएपछि आमाको जुन गुण कृतज्ञतालाई सम्झिएर धन्यवाद दिने अर्थ जुन राखिएको छ अथवा अर्थ चाहिँ लिएको छ भनेको छ। अब यो मिएगुक खायो भने आमाको जुन बच्चा जन्माउँदाखेरि अथवा बच्चा जन्माएको आमाले जुन गुण अथवा कृतज्ञता दुःख पीडालाई भुल्ने अर्थहरू राखिएको छ भनेको छ। यो तपाईँहरूलाई देखेको सक्नुहुन्छ। यहाँ मिएगुक राखेको छ। मिएगुकमा चाहिँ मेल्छी भनेको सुकाएको सिद्रा अनि सोखोकी गाईको मासु र यो चाहिँ फुल्लिन मिएगुक भनेको भिजाएको मिएगुक जुन सामुद्रिक झार अथवा पानीमा चाहिँ भिजाएको सामुद्रिक झारलाई चाहिँ राखेर एकदमै यो झोलिलो पदार्थ बनाएर के गरेको छ त? यो सुप चाहिँ खाएको छ। हो, यो कुरालाई भनिन्छ मिएगुक। ल, त्यसपछि अर्को के खाना रहेछ त हेरौँ त है। साम्गेथाङ भनेको छ। साम्गेथाङ भनेको यो सिँगै कुखुरा, सिँगै कुखुरा हुन्छ एउटा। ल, अब त्यसपछि अर्को खाना के रहेछ त भन्दाखेरि साम्गेथाङ। साम्गेथाङ भनेको यो सिँगै कुखुरालाई जुन सफा गरेर सिँगै कुखुरा जुन उसिनेको एउटा सुप हो।
यसलाई भन्छ साम्गेथाङ, सिँगै कुखुराको उसिनेको सुप। अब थप्गो भनेको छ गर्मी र सुफान भनेको सुप्ता भने सुपादा भनेको के त? ओसिलो भनेको है, ओसिलो। अब यो सुपादाको फान्देमाल के भने भयो त? खन्जो आधा, सुक्खा हुनु भनेको है। खन्जो आधा भनेको के हो त? सुक्खा हुनु, सुक्खा हुनु। यसको फान्देमाल के भयो त? यो चाहिँ उल्टो अर्थ है, फान्दे। अब हेरौँ, थप्गो गर्मी र सुफान भनेको एकदम ओसिलो भएको, इरुम भनेको ग्रीष्म ऋतु जुङ मध्ये खाजाङ सबैभन्दा थगुन भनेको छ गर्मी, सबैभन्दा गर्मी भनेको छ, सबैभन्दा गर्मी। फोक्नाल भनेको छ, फोक्नाल भनेको गर्मीको पनि अति गर्मी दिनलाई के भनिन्छ त? फोक्नाल। फोक्नालेमा मग्नुन खाइने उम्सिकी मिदा खाना हो। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यसलाई भन्छ साम्गेथाङ। यो साम्गेथाङ भनेको के हो त भन्दाखेरि सिँगै कुखुरालाई उसिनेको एउटा सुप हो। यो साम्गेथाङ बनाउँदाखेरि तपाईँहरूलाई के के आवश्यक पर्छ त भन्दाखेरि एउटा चाहिँ हामीलाई फाम कटुस चाहियो, अनि मानुल, मानुल भनेको के हो त? लसुन, अनि थेछु, जुन थेछु भनेको के हो? यो बयर, थेछु बयर, इन्साम भनेको के हो? जेन्सङ जडीबुटी, इन्साम जडीबुटी जस्ता, अनि फा भनेको हरियो प्याज हो, हरियो प्याजहरू आवश्यक पर्छ। यो चाहिँ हाम्रो साम्गेथाङ बनाउने बेला। साम्गेथाङमा भनेको एउटा सिँगै कुखुरा हुन्छ, त्यो कुखुरालाई चाहिँ जुन सिँगै कुखुरालाई यो उसिनेको एउटा उसिनेको कुखुराको सुपलाई भनिन्छ साम्गेथाङ। त्यो जेन्सङ जडीबुटीहरू अनि लसुनहरू, कटुसहरू र जुन बयरहरू अनि जिन्सङ जडीबुटी जुन स्वास्थ्यमा एकदमै स्वास्थ्यवर्धक जडीबुटीहरू राखेर पकाइने अथवा बनाइने एउटा के हो त? खाना हो भनेको छ। अब हेरौँ, त्यसपछि हामीलाई पछाडि भनेको छ साम्गेथाङ। साम्गेथाङ चाहिँ अरिन भनेको छ, अरिन भनेको सानो सानो, धेरै ठुलो कुखुरा नभएर अरिन थाके भनेको सानो कुखुरामा इन्साम भनेको छ। इन्साम भनेको के हो त? जेन्सङ जडीबुटी। इन्साम भनेको जेन्सङ जडीबुटी। इन्साम भनेको जेन्सङ जडीबुटी। अब हामीलाई भन्छ छापसाल। यो छापसाल भनेको चिल्लो चामल भनेको मसिनो चामल भनेको है, जस्तै हाम्रो मसिनो चामल भन्छ नि, हो त्यस्तै भनेको छापसाल भनेको मसिनो चामल अथवा चिल्लो चामल भनेको मसिनो चामल। अब मसिनो चामल अथवा चिल्लो चामल। फाम भनेको छ कटुस, जुन कटुस भन्ने थाहा पाउनुहुन्छ होला नि, फाम भनेको कटुस, मानुल भनेको लसुन, गुवा जस्ता खाची भनेको सँगै खनगाङे छोउन भनेको छ। खनगाङ भनेको स्वास्थ्य, अब स्वास्थ्यमा छोउन भनेको राम्रो, छेर्यो भनेको छ। यो छेर्यो भनेको के हो त? सामग्री भनेको है, छेर्यो भनेको सामग्री। स्वास्थ्यमा राम्रो हुने सामग्रीलाई नग्गो भनेको के हो त? राखेर, स्वास्थ्यवर्धक सामग्रीलाई राखेर फुक भनेको छ। अब म चाहिँ यता लेखिदिन्छु, यो फुक भनेको के हो त? मजाले, मजाले भनेको के हो त? फुक, फुक भनेको मजाले। अब यहाँ म लेख्छु अर्को फोक। यो फोक भनेको चौडाइ। अनि बको फोक आयो भने के हुन्छ त? अब म यसको मुनि लेखिदिएँ, बको फोक भनेको के हो त? यो फोक भनेको आशीर्वाद, उच्चारण एउटै हुन्छ, लेखाइ फरक हुन्छ, आशीर्वाद। अनि त्यसपछि बको फुक, बको फुक आयो भने के हुन्छ त? उत्तर, जस्तै दिशा पूर्व पश्चिम उत्तर दक्षिण भन्छ नि, हो त्यस्तै। अब यहाँ हेरौँ, फको फुक भनेको मजाले, मजाले खानु भनेको, फको फुक मजाले हो भने यो फको फुक भनेको, यो फोक भनेको के त? चौडाइ। अनि बोक भनेको के हो त? आशीर्वाद। अनि फुक भनेको के हो त? उत्तर भनेको यो दिशाहरू जनाउँदा प्रयोग गरिन्छ। ल, अब तपाईँहरूले के थाहा पाउने त भन्दाखेरि यहाँनिर फुक भनेको मजाले, कुरिन भनेको उमालेको, उमालेको उम्सिकी मिदा खाना हो। साम्गेथाङ भनेको के हो त भन्दाखेरि सानो कुखुरामा जेन्सङ जडीबुटी अनि चिल्लो चामल अथवा मसिनो चामल, लसुन, त्यसपछि अनि कटुस जस्ता स्वास्थ्यमा राम्रो हुने सामग्रीलाई राखेर मजासँग उमालेको एउटा के हो त? खाना हो भनेको छ। एरुमे ग्रीष्म ऋतुमा ताम भनेको छ पसिना। ताम भनेको के हो त? पसिना भनेको है। ताम भनेको पसिना, यहाँ उच्चारण पनि लेखियो। ताम भनेको पसिनालाई मान्ने भनेको धेरै। अब यहाँ हुल्य भनेको छ है। यो हुल्य भनेको हुर्दा भन्ने भएको बग्नु अथवा बहनु। अब यहाँ हुर्दाबाट के भएको त? हुल्य बगेर खिउन भन्छ। म यहाँ लेखिदिन्छु तपाईँको। खिउन भनेको बल, शक्ति, तागत। खिउन भनेको बल शक्ति। खिउन भनेको के हो त? खिउन भनेको तापक्रम। खिउन भनेको तापक्रम भनेको है। यसलाई ओन्दो पनि भनिन्छ। ओन्दो, ओन्दो भनेको के हो? तापक्रम। खिउन भनेको पनि तापक्रम, ओन्दो भनेको पनि तापक्रम। खिउनी भनेको बल शक्ति अप्सुल्ते नहुने बेला साम्गेथाङ चाहिँ मगुमेन, साम्गेथाङ मगुमेन खायो भने से भनेको के हो त? नयाँ। से हिमी नयाँ बल शक्ति भनेको है। नयाँ बल शक्ति भनेको नयाँ इनर्जी आउँछ, नयाँ बल शक्ति आउँछ भनेको। नयाँ बल शक्ति चाहिँ नामिदा भनेको देखा पर्छ अथवा देखा पर्नु अथवा देखा पर्नु, देखा पर्नु, आउनु भनेको है। अब हामीलाई भन्नु खोजेको के हो त भन्दाखेरि यो साम्गेथाङ ग्रीष्म ऋतुमा किन खाइन्छ त भन्दाखेरि यो ग्रीष्म ऋतुमा पसिनाहरू धेरै बग्ने अनि गर्मी भएर पसिनाहरू धेरै बग्ने भएर तागत अथवा शरीरमा बल शक्ति नहुने कारणले अथवा पसिनाद्वारा बल शक्ति बग्ने भएको कारणले साम्गेथाङ चाहिँ खायो भने नयाँ बल अथवा नयाँ शक्ति, ऊर्जा अथवा नयाँ शक्ति आउँछ भन्ने अथवा देखा पर्छ भन्ने भनाइ छ। ल अब एकचोटि सरस्वती हेरौँ। साम्गेथाङ भनेको यो सिँगै उसिनेको कुखुराको सुप हो। गर्मी र ओसिलो भएको अथवा ओसिलोपन भएको ग्रीष्म ऋतुमध्ये सबैभन्दा गर्मी भएको फोक्नाल गर्मीको पनि अति गर्मी दिनमा खाइने एउटा खाना हो। साम्गेथाङ सिँगै उसिनेको कुखुराको सुप चाहिँ सानो कुखुरामा इन्साम जेन्सङ जडीबुटी, चिल्लो चामल अथवा मसिनो चामल, लसुन अनि कटुस जस्ता स्वास्थ्यमा राम्रो हुने अथवा स्वास्थ्यवर्धक सामग्रीहरूलाई नग्गो राखेर मजाले उमालिएको खाना हो। हिउँ ग्रीष्म ऋतुमा पसिना धेरै बगेर तागत अथवा बल शक्ति नहुने भएकाले साम्गेथाङ भनेको सिँगै उसिनेको कुखुरा सुप मगुमेन खायो भने नयाँ बल शक्ति देखा पर्छ अथवा नयाँ बल उत्पन्न हुन्छ भन्ने एउटा भनाइ राखेको छ, जुन हामीले यहाँ देख्न सक्छौँ। यो साम्गेथाङ भनेको सिँगै उसिनेको कुखुराको सुप हो। यसले जुन एरुम भनेको ग्रीष्म ऋतुमा खायो भने ग्रीष्म ऋतुमा गर्मी धेरै भएर यो पसिनाहरू धेरै बग्ने भएको कारणले त्यति बेला चाहिँ तागत नहुने भएकाले साम्गेथाङ खायो भने बल अथवा शक्ति आउँछ भन्ने कुरा देखा परेको छ अथवा यो चाहिँ भनाइ छ। ल त्यसपछि हेरौँ अर्को जुन कोरियामा नछुटाइ नहुने खाना अथवा कोरियामा एकदमै विशेष दिनमा खाइने खानाको बारेमा। ल अर्को हामीलाई दिएको छ विशेष दिनमा खाइने खाना भनेको छ तग्गुक। तग्गुक भनेको के हो त भन्दाखेरि चामलको पिठोबाट बनाएको एउटा सुप भन्छ, यसलाई भन्छ तग्गुक। अब यो तग्गुक कहिले खाइन्छ त भन्दाखेरि सल्लाल नयाँ वर्षमा। अब कोरियाको नयाँ वर्ष सुरु भएको दिन अथवा नयाँ वर्षमा तग्गुक खाइन्छ। तग्गुक खायो भने यो कुनै पनि काम सफल हुन्छ अथवा कुनै पनि काम एकदमै राम्रोसँग सफल हुन्छ भन्ने कुरा अर्थ लिएको छ। यो चाहिँ सल्लालमा नयाँ वर्षमा तग्गुक खायो भने एक वर्ष अझै बाँचिन्छ अथवा एक वर्ष अझै जिउन सकिन्छ भन्ने भनाइ लिएको छ। अब हेरौँ त्यसपछि हामीलाई के भनेको छ, एकचोटि पढिहालौँ त है। अब तग्गुक चाहिँ सल्लाल भनेको छ नयाँ वर्ष। नयाँ वर्षको आछिमे बिहानमा ओन भनेको आएको, खाजोगी भनेको परिवार, खाजोक भनेको के हो त परिवार, खागु भनेको पनि के हो त परिवार। अब थुल्ल आन्ता भनेको चाहिँ अन्ना, आन्जा भनेको छ। यहाँ थुल्ल आन्जा भनेको गोलबदमा सँगै बस्ने भनेको।
उल्ल आन्जा भनेको के हो त भन्दाखेरि सँगै बस्ने अथवा यो गोलो रूपमा बस्ने भन्दा पनि हुन्छ। सँगै बस्ने अथवा गोलोबद्ध रूपमा, गोलो भएर बस्ने, गोलो रूपमा बस्ने, जुन बसेर सँगै बसेर अथवा गोलबद्ध रूपमा भएर बसेर मग्नुन खाइने उम्सिक खाना हो। तग्गुक भनेको नयाँ साल सुरु भएको अथवा नयाँ सालको बिहानमा आएका परिवारहरूले गोलबद्ध रूपमा बसेर खाइने खाना हो भन्छ। तग्गुकुन तग्गुक चाहिँ सोखोगी। अब तग्गुकमा सोखोगी गाईको मासु, मेल्छी भनेको छ। यो मेल्छी भनेको के हो त भन्दाखेरि सिद्रा, जुन सिद्राहरू राखिएको हुन्छ, यो सिद्राहरू राख्ने, थुङ आदिलाई नग्गो राखेर ओरे भनेको लामो समय, ओरे भनेको के हो त लामो समय, लामो समय। अब यसलाई के पनि भनिन्छ? मोछरम। मोछरम भनेको पनि लामो समय, लामो समयसम्म कुर्रे उमालेर मान्दुनुन बनाएको खुकमुल भनेको झोलमा होइतक भनेको छ सेतो तक, होइतक भनेको के हो त सेतो तक भन्छ। होइनबाट के भएको त्यो? होइनबाट होइनतक, होइन भने सेतो तक भनेको चामलको पिठो, सेतो चामलको पिठोलाई नग्गो राखेर कुरिन भनेको उमालेको। अब कुरिन ठाउँमा उमालिसकेपछि खेरान छिदान भन्छ, अन्डाको जुन फ्राई अन्डाको टुक्रा भनेको है, फ्राई अन्डाको टुक्रा, फ्राई अन्डाको टुक्रालाई अथवा खिम भनेको खिम जुन सामुद्रिक लेउ, अनि फा हरियो प्याज, थुङ आदिलाई ओल्ले भनेको उचालेर राख्ने भनेको ओल्ले राखेर चाहिँ मग्नुन खाइने उम्सिक खाना हो भनेको छ। अब यो तग्गुक भनेको के हो त भन्दाखेरि जुन सेतो चामलको पिठोद्वारा अथवा तग्गुक भनेको सेतो चामलको पिठो अनि गाईको मासु र सुकाएको सिद्रालाई राखेर लामो समयसम्म उमालिसकेर अथवा उमालेर बनाइने झोल एकदमै सुप भएको एउटा चाहिँ के हो त खानेकुरा हो। जुन झोलहरू उमालिसकेपछि सेतो तक अथवा चामलको पिठोलाई राखेर जुन उमालेपछि अन्डा फ्राई अन्डाका टुक्राहरू राख्ने अनि खिम भनेको सामुद्रिक खिम राख्ने अनि हरियो प्याजलाई राखेर खाइने के हो त खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ तग्गुक भनेको सेतो तक अथवा यो तग्गुकलाई, तग्गुक भनेको तग्गुकलाई मगुमेन्स खाँदै सेहे भनेको नयाँ वर्ष। अब सेबे भनेको के त नयाँ वर्षको ढोक, नयाँ वर्षको ढोकलाई के भन्छ अरे सेहे सेबे। अब यसलाई ढोक गर्नुलाई छलादा पनि भन्छ, छलादा भने ढोक गर्नु हो। नयाँ वर्षको ढोकलाई के भन्छ त सेबे। अब सेबे सेबेथोन भनेको के त नयाँ वर्षको दक्षिणा, जुन नयाँ वर्षमा दक्षिणा दिन्छ नि हो त्यसलाई भन्छ दक्षिणा अथवा नयाँ वर्षमा पाएको पैसा भन्ने पनि हुन्छ। अनि सेहेबोक भनेको सेहेबोक, सेबोक भनेको नयाँ वर्षको आशीर्वाद। सेबोक भनेको के हो त नयाँ वर्षको आशीर्वाद। नयाँ वर्षको आशीर्वादलाई के भन्ने रे सेहेबोक। मैले यहाँ मिनिङ तपाईहरुलाई एरो तानेर यता लेखिदिएको छु। नयाँ वर्षलाई सेहे भन्छ, सेबे भनेको नयाँ वर्षको ढोक। अब ढोक मात्रै गर्नुलाई छलादा पनि भन्छ। सेबेथोन भनेको नयाँ वर्षको दक्षिणा अथवा पैसा, अनि सेहेबोक भनेको नयाँ वर्षको जुन आशीर्वाद हुन्छ त्यसलाई भन्छ सेहेबोक। सेहे नयाँ वर्षको सिजाक भनेको सुरु, नयाँ वर्ष सुरु भएको, खिन्नेम भनेको सम्झना गर्दै मनाउँदै भनेको है। नयाँ वर्षलाई सम्झना गर्दै अथवा मनाउँदै सरो भनेको छ, सरो भनेको के हो एक आपसमा, थेदुङ भनेको पनि के हो त एक आपस, थेदुङ भनेको के हो त एक आपस, एक आपसमा थकदाम भनेको छ, थकदाम आधा भनेको त आशीर्वाद भनेको है। ल मिनिङ एकचोटि स्क्रिनसट हालौँ त।
थकदाम भनेको आशीर्वाद। थकदाम भनेको पनि आशीर्वाद। अब यो फोकको के हो त सिनोनिम, सिमिलर मिनिङ। थकदामल छुगो पाचुमेदा आशीर्वाद आदान प्रदान गर्छन् भनेको छ। अब छुगो पाचुन्दा दिने र पाउने भनेको आदान प्रदान गर्ने भनेको है। यसलाई चाहिँ आदान प्रदान गर्ने भनेको, आदान प्रदान गर्छन् भनेर भन्छ। ल अब हाम्रो तग्गुक भनेको, तग्गुकको बारेमा हामीलाई एकचोटि सरसर्ती हेरिहालौँ। तग्गुक भनेको सल्लाल जुन नयाँ वर्ष छ, नयाँ वर्षको बिहानमा आएका परिवारहरू गोलबद्ध रूपमा बसेर अथवा सँगै बसेर खाइने के हो रे? खाना हो। तग्गुक चाहिँ सोखोगी भनेको गाईको मासु, मेल्छी सुकाएको सिद्रा आदिलाई नग्गु राखेर लामो समयसम्म उमालेर बनाएको झोलमा सेतो तकलाई चाहिँ राखेर उमालिसकेपछि फ्राई अन्डाका टुक्राहरू अनि खिम भन्ने खिम सामुद्रिक यो चाहिँ झार हो, लेउ हो, खिमलाई चाहिँ अनि हरियो प्याजलाई राखेर खाइने के हो? खाना हो। कोरियन मान्छेहरू चाहिँ तग्गुकलाई मगुमेन्स खाँदै नयाँ वर्षको सुरु भयो, नयाँ वर्ष चाहिँ सुरु भएको दिनलाई सम्झना गर्दै एक आपसमा चाहिँ अब आशीर्वादहरू पनि आदान प्रदान गर्छन्, आशीर्वादहरू एक आपसमा साटासाट पनि गर्छन्। नयाँ वर्षको दिनमा जुन एक आपसमा आएका परिवारहरूलाई सेहे बोक मानी फादुसेयो, सेबोक मानी फादुसेयो भनेको नयाँ वर्षको शुभकामना भनेको है। नयाँ वर्षको शुभकामना भनिने भन्दै फोन गरेर आदान प्रदानहरू पनि गर्छन् अथवा इन्सा अभिवादनहरू पनि गर्छन् भनेको छ। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो जुन तग्गुक भनेको नयाँ वर्षमा खाइने खाना हो। तग्गुकमा सेतो तकहरू अथवा तग्गुक चामलको पिठो राख्ने, गाईको मासु, मेल्छी भनेको सुकाएको सिद्राहरू राख्ने, जुन अन्डाका टुक्राहरू अथवा फ्राई अन्डाहरू राख्ने, खिमहरू राखेर बनाएको एउटा के हो त जुन खाना हो। यदि तग्गुक खायो भने राम्रो खबरहरू सुनिने अथवा कुनै पनि काम राम्रो सफल हुन्छ भन्ने कुराहरू अर्थ लिएको छ। परीक्षा दिनुभन्दा अगाडि यो तग्गुक खायो भने परीक्षामा सफल होइन्छ भन्ने अर्थ राखेको छ भने यो मियगुक, जुन मियगुक भनेको त चिप्लो हुन्छ, जुन मियगुक खाएर परीक्षा दिन गयो भने यो मियगुक चिप्लो भए जस्तै परीक्षामा पनि चिप्लिन्छ भन्ने अर्थ लिएको छ। त्यसैले परीक्षा दिनुभन्दा अगाडि हामीले तग्गु खानुपर्छ र परीक्षा दिइसकेपछि चाहिँ यो मियगुक खानुपर्छ भन्ने अर्थ लिएको छ। तपाईँहरूले जुन यस कोरियाको विशेष दिनमा खाइने जुन खानाहरूको बारेमा आजको 정보 문화मा जुन पढाइ भएको छ, तपाईँहरूले बुझ्नुभयो होला भन्ने कुरा मैले चाहिँ आशा लिएको छु। बाँकी कुरा अब अर्को 정보 문화मा जुन गर्नेछौँ। तपाईँले यसमा जुन यस च्याप्टरमा लागेका मनमा लागेका अथवा कुराहरू अथवा कमेन्ट बक्समा गएर कमेन्ट अनि लाइक गरेर चाहिँ सहयोग गरिदिनु होला भन्दै आजको यस च्याप्टर 19को 정보 문화बाट यो आजको यस क्लासलाई यहीँ सक्दै बिदा हुन्छु। हस्त धन्यवाद। 감사합니다.